ठाउँमा हाम्रो गाउँमा चाहिँ यस्तो खालको घटना आजसम्म नघटेको। यो चाहिँ अलिकति साजेस नै पो हो कि बच्चालाई मामला आएको बेलामा चाहिँ यसरी हराउनु भनेको चाहिँ ऊ यहाँको मान्छे पनि थिएनन्।
हजुर।
अनि उसलाई यहाँ आएको बेलामा खेल्दै गर्दा त्यो पनि दिउँसो बाबुको उयोबाटै त्यसरी नानी हराउनु भनेको चाहिँ एउटा यो घटनालाई चाहिँ एउटा साजेसको रूपमा पनि
हो नि, हो नि, हो नि।
निर्भीक तामाङ किन पत्ता लागेन त दर्शकबिन? कति महिनौ बित्दा पनि पत्ता नलाग्नुको कारण के छ त दर्शकबिन? जनताको विश्लेषण र देश विदेशबाट नै हेर्दै हुनुहुन्छ, के साँच्चैकै निर्भीक तामाङ हराएका ठुलो रहस्य छ त दर्शकबिन? किन त आखिर यस्तो भयो त दर्शकबिन? यो सक्दो भिडियो सेयर गर्नुहोला, हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला दर्शकबिन। तपाईँलाई लाग्छ कि यी अबोध 6 वर्षको निर्भीक तामाङ, अबोध बच्चा, निर्दोष बच्चा निर्भीक तामाङ कहाँ छन् त आखिरी यो भिडियोमा बताउने छौँ।
निकायबाट नै भयो, डिएसपी एसपीको कमान्डमा खोजी कार्य भइरहेछ, जारी नै छ होइन। अब पछि के होला, बाबुको अनुसन्धान पछि खुल्ला होइन, तपाईँले आफ्नो व्यक्तिगत धारणा दिनुभयो, अब खोज्नलाई सघाउनु भएको छ, निरन्तरता दिनु होला होइन, एकदम चुस्त दुरुस्त रूपमा हजुरले पनि यसो।
छिट्टै बाबुलाई एकदम छिट्टै भेटियोस्।
हजुर
हजुरहरूले सबैभन्दा ठुलो हात, सबैभन्दा धेरै सहयोग यो बाबु भेटिनमा मिडियाको ठुलो हात हुनेछ। हजुरहरूले एकदमै धेरै सहयोग गर्नुहोला। खोजी कार्य हामीले हजुरहरूले हालेको, हामीले हालेको पेजमा भन्दा धेरै हजुरहरूले हालेको पेज धेरैजनाले देख्नेछन्, हेर्नेछन्।
हजुर हजुर
खोजी कार्य गर्न हजुरहरूले जुन तत्परता जनाउनु भएको छ त्यसरी नै गर्दै गर्नुहोला। हामी पनि हाम्रो तर्फबाट गर्न सक्ने गर्दैछौँ। हजुरहरूको एकदमै ठुलो हात छ।
हजुर हजुर हजुर। जस्तो आज चाहिँ आइतबारे बजार है, आज बजार एरिया हो, आज बजारको दिन होइन त?
मिडियाले एकदमै सहयोग गरोस्। हजुर, बजारको दिन
ठिक छ, आज हामी 25 दिनमा छौँ, तपाईँसँग संवाद गऱ्यौँ। त्यसो त हामी यो बजारमा अब विभिन्न मान्छेहरू आउनुहुन्छ नि त, विभिन्न ठाउँबाट आउनुहुन्छ, उहाँहरूसँग पनि जानकारी लिन्छौँ अथवा चाहिँ उहाँहरूलाई पनि केही कुरा थाहा हुनसक्छ होइन, उहाँहरूले भनेका कुराहरू हामी लिन्छौँ।
हजुरहरूले नि एउटा जाँदा जाँदा एउटा कुरा चाहिँ यो जुन फेक न्युजहरू आउँछ नि, यस्तो भयो अरे, भेटियो अरे भन्ने कुरा, यो न्युजहरू आउने बित्तिकै तत्काल हजुरहरूको जुन मिडिया छ यहाँबाट चाहिँ यो चाहिँ होइन है, हो होइनलाई छानबिन गरेर छिट्टै त्यसको प्रतिक्रिया जनाइदिनु भयो भने
हजुर ठिक छ, हामी त्यो न्युजलाई कभर गर्छौँ होइन, त्यस्तो गलत प्रचार गर्न चाहिँ पाउँदैनौँ।
गलत प्रचार प्रसार नहोस्। कसैले
साथीहरूलाई यही भिडियोबाट एउटा सन्देश पनि भयो, यो चाहिँ नगर्नु होला होइन, परिवारमा के बितिरहेको छ कसैको फिलिङसँग त खेल्न भएन भन्ने कुरो होइन।
यो चाहिँ नगर्नु होला। गलत परिवारमा त्यो भावनासँग खेल्न भएन, अर्काको भावनासँग खेले जत्तिकै भयो क्या। त्यो फेक न्युज हालेर बा भेटियो कि भन्ने कुरा गर्दै गर्दाखेरि निर्भीक तामाङको हो कि हामीले पनि खोलेर हेर्न बाध्य भयौँ, बा हो कि भेटियो कि, अब हामीलाई पनि बच्चा डाइरेक्ट भेटेको छैन, बा त्यही नानी पो हो कि भन्ने खालको नि एक किसिम लाग्दो रहेछ, बा भेटिएछ कि।
हजुर हो नि, हजुर हो नि,
फेरि खोलेर सधैँभरि फेसबुकमा न्युजहरूमा हेरिरहन पनि भ्याइँदैन।
हजुर
भ्याएको बेलामा झट्टै हेर्दा भेटिएको जस्तो खबर आयो भने खोजी कार्य हुँदै गर्दा पनि त्यो बन्द हुन सक्छ। त्यो भएर गलत समाचार चाहिँ कसैले नफैलाइदिनु होला।
हजुर त्यही।
किडन्याप गरेको
को कपाल हुन्थ्यो होला, तर त्यो पनि भएको छैन नि त।
अब कसैलाई बच्चाहरू नभएर होइन, बच्चाको आफू भएकोले गर्दाखेरि राखेको पनि हुनसक्छ जस्तो लाग्छ मलाई चाहिँ।
जस्तै बच्चा आवश्यक भएर बच्चा त लिएर गयो, तर एउटा आमा धुरधुर रोइरहेको छ नि त यतिखेर। एउटा खोला जस्तै खोला बगे झैँ उसको आँसु बगिरहेको छ, त उसले यसरी नानी राख्नुमा त राख्दा राम्रो हुन्छ या नराम्रो हुन्छ तपाईँको विचार?
त्यो सोच्नै नसक्ने कुरा नि, त्यो त गर्नै नहुने कुरा हो नि। अब के गर्नु र, अब त्यो त कसरी गर्यो भनेर त अब
जस्तै तपाईँ यो नानी किडन्याप गरेर राखेको मान्छे तपाईँ के भन्नु चाहनुहुन्छ?
राखेको मान्छेलाई त जसरी उहाँहरूले चाहिँ त्यो बच्चा कुशल ल्याएर उहाँको आमालाई उहाँको परिवारलाई दिनु राम्रो, त्यो एउटा उद्धार हो। उहाँहरू आफू त्यो ठाउँमा बसेर हेर्नु, एउटा आमा भएर कस्तो हुन्छ त्यो ठाउँमा बसेर हेर्नु, अनि आफूलाई पीडा त्यो त्यही पीडा उहाँलाई भएको छ, त्यो सम्झेर ल्याएर दिनु भन्छु।
आइतबारे बजारबाट विभिन्न अपडेटहरू तपाईँहरू प्रत्यक्ष देखाइरहेको छौँ, जुन चाहिँ निर्भीक र बजार बजार खोजिरहेको छौँ। आजभन्दा पहिले हामी निर्भीकको मामाली गाउँ, जङ्गल, खोला नाला, कुना कन्दरा सब खोजिसक्यौँ। अहिलेसम्म उहाँ जुन नानीले लगाएको एउटा चप्पल समेत नपाएको अवस्थामा हामी यतिखेर बजार एरियामा खोज्न थालेको छौँ र तपाईँहरूले यतिखेर बजार एरियाबाट चाहिँ हामीले खोजेको भिडियो तपाईँहरूमाझ राख्दैछौँ। तपाईँहरू यो भिडियो कहाँदेखि हेर्दै हुनुहुन्छ धेरैभन्दा धेरै सेयर गरिदिनु होला। यानि कि यी निर्भीक कहाँ छ र कस्तो अवस्थामा छ अथवा निर्भीकले कसैले राखेको छ भने पनि सकुशल आफ्नो परिवारजनमा फिर्ता गराइदिन म अनुरोध गर्दै। तपाईँहरूले यो नानी देख्नुभएको थियो?
छैन, देखेकै थिइनँ, सुनेको।
समाचार सुन्नुभएको थियो नानी?
दुःख लागिरहेछ। अब हजुरहरू कसैले होइन, कहीँ कसैले देख्नु भएको छ भने हजुरहरूसम्म पुऱ्याइदिनुहोस्। अस्ति अटोमा पनि एलाउन्स गर्दै आउनु भएको थियो कि हाम्रो गाउँतिर पनि, अनि हामीले सुनेको चाहिँ सुन्यौँ पनि, हेऱ्यौँ न्युजहरू पनि हेऱ्यौँ, तर आजसम्म देखेको छैन।
हजुर हजुर।
नानीलाई चाहिँ।
देखेको छैन है।
हजुरको गाउँ चाहिँ कहाँ हो?
हजुर हाम्रो यहीँ हो।
तपाईँको गाउँ चाहिँ यही हो है।
हजुर, अर्जुनधारा 3 हो।
तपाईँको आज एउटा आफ्नै छोरा जस्तो है, एउटा महान छोरा यतिर हराइरहेको छ है।
हजुर,
आज खोजी कार्य 25औँ दिन बितिसकेको छ, अहिलेसम्म पाएको छैन है। एउटा यो जुन नानी यतिखेर हराएको छ, कसैले घरमा लिएर राखेको छ भने ती राख्ने व्यक्तिलाई तपाईँ के भन्नु चाहनुहुन्छ?
ती राख्ने व्यक्तिहरूलाई चाहिँ यसरी अब होइन नानी हराएर आमा कति पीडामा हुनुहुन्छ, उहाँहरूले नराखिदिकन आफ्नो सन्तान हराउँदा कति पीडा हुन्छ त्यही सम्झेर पनि नराखिदिनुहोस्। जहाँ जो कसले भेट्नु भएको छ भने उहाँहरूको घर परिवारमा पुऱ्याइदिनुहोस्, तपाईँहरूलाई पनि धर्म हुन्छ भन्न चाहन्छु म चाहिँ।
कति मान्छेले त भन्छ नि आफ्नो सन्तान नभएर पक्कै पनि राखेको होला भन्ने कुराहरू पनि चलिरहेको छ नि, यी व्यक्तिले के भन्नु चाहनुहुन्छ?
हजुर, मलाई चाहिँ लाग्छ जहाँसम्म अब यस्तो आमा कति पीडा भएर रोएको हामीले हेरिरहेको छ नि त न्युजमा होइन। हाम्रो पनि त त्यो ठाउँमा नानीहरू त्यसरी रोयो भने कति दुःख हुन्छ, उहाँहरूले पाल्नु भएको र नपाल्नु भएको एउटै जस्तो लाग्छ कि मलाई। किनभने बाबुको आँसु पनि त उहाँले उसले पनि त नानीले पनि त आमालाई कति खोजिरहेको छ होला नि त, दिनरात रोएर कति खटपटिरहेको छ होला। उहाँहरूले पालेको र नपालेको के अर्थ भयो र? बिचरा के अरे बाबुको आमा कति रोइरहनु भएको छ, उहाँहरूले त्यस्तो नराख्नु भएको छ भने नानी भइसके उहाँहरूकै परिवारमा दिनुहोस्, त्यसरी नपालिदिनुहोस् भन्न चाहन्छु म।
आमा माम भन्दो रहेछ नि त तामाङ भाषाबाट त।
आमासँग चाहिँ ए ए
मामसँग जाँदा चाहिँ हजुरआमासँग जाँदा चाहिँ उहाँलाई अलिकति पहल गर्दा चाहिँ उहाँलाई अलिक चेप्दा चाहिँ बा भन्नुहुन्थ्यो कि जस्तो पनि लाग्ने क्या मलाई चाहिँ।
तर उहाँले त भनिसक्नु भएको छ भिडियोमा, नानी चाहिँ खेल्दै थियो, म उता हिँडेँ भनेर भन्नुभएको छ।
फेरि उहाँ एउटा बाटो जानुभयो अरे, नानीहरूलाई एउटा बाटो पठाउनु भयो अरे नि त। त्यसमा चाहिँ अलिअलि मलाई चाहिँ शङ्का लाग्छ, तर होइन कतै कतै मनमा चाहिँ होइन अब जे हुने कुरा त भइसक्यो होइन, हामीले शङ्का गरेर पनि पाइँदैन।
कतै कतै तपाईँको शङ्का
तर नानी जहाँ भए पनि बाबुआमालाई अथवा कसै परिवार अथवा छिमेकी होइन
यदि कसै व्यक्तिको हातमा छ भने पुऱ्याइदियोस् भन्ने हो होइन?
छ भने पनि पुऱ्याइदिनु हुन चाहन्छु म चाहिँ, भन्न चाहन्छु।
त्यो त आजसम्म भेटेको छैन बा कहीँ कतै।
होइन त्यो धामी बस्दाखेरि 21 दिनमा कि कति दिनमा बनझाक्रीले के लगेको भनेको मैले हेरेँ होइन, हेरिरहेको छु यो नानीको।
अब
त्यस्तो हो भने पनि बा ल्याइदियो कि भनेर अघि मैले त्यतै गाउँको भाइसँग पनि कुरा गरेँ क्या। अनि डाँडामा हामी बस्यौँ, थुप्रैजना बस्यौँ, तर खोलातिर हेऱ्यौँ कहीँबाट पनि आउने उयो कुरै भएन।
जस तपाईँहरूको कुराकानी चाहिँ चल्दैछ होइन एक आपसमा?
मैले हेरिरहेको छु,
हेरिराख्नु पाउँछ तर
हेरिरहेको छु, मैले सेयर पनि गरिदिइरहेको छु यो नानीको नि। अनि म पनि यसो हेर्दा चोक बजार निस्किँदा पनि बा कतै देख्छु कि जस्तो लाग्छ कि, देख्यो भने चाहिँ सोध्नु पऱ्यो, एक्लै हिँडेको छ भने सोध्नु पऱ्यो, कसैसँग हिँडेको छ भने भाइ कहाँ हो घर भन्नु पऱ्यो, त्यस्तो लाग्छ कि मलाई पनि। अब सन्तान गुमाउँदा त आमालाई हुन्छ नि त पीडा त।
हो हो हो
अब यो नानी हराएको र हाम्रो नानी हराएको त एउटै हो, हामीलाई त एउटै लाग्छ। यो ठाउँमा हामी हुनु भने कति पिर हुन्थ्यो होइन नि त उसको आमालाई पनि, त्यस्तो लाग्छ मलाई चाहिँ। जहाँ भए पनि जसरी भए पनि यो नानीलाई चाहिँ होइन घरसम्म पुर्याइदिए, आफ्नो आफन्तलाई पुर्याइदिए।
के लाग्छ अब दिदी, हामी यतिखेर बजारमा आइपुगेको छौँ, खोला खोल्सी भिर पखा पखेरा सबै खोज्यौँ, अहिले बजार कहाँ गएछ जस्तो लाग्छ?
त्यो अब के अब नेपालमै छैन होइन, इन्डिया लगो कहाँ लगो के गरो होइन, थाहा पत्तै छैन। कि नेपालमै भए त कतिले हेरिसक्यो नि त, पुर्याउनु पनि पर्ने हो क्या यो नानीलाई हेरेर पनि।
हो। जस्तै पुऱ्याउनु पर्यो भन्दाखेरि उसले पुऱ्यायो भने त उसले समाउँछ भन्ने डर पनि होला नि त त्यो समाउँदा।
पक्रिन्छ भन्ने डर होला अनुसन्धान
होइन त्यो त अब पक्रिन्छ भने डर त किन मान्नु र होइन, यो नानीले त के जान्दछ र, अब लानुको कारण के हो होइन।
होइन? यदि कसैले बच्चा राखेको छ र उसले पुऱ्याउनु खोज्दाखेरि प्रहरीको निगरानीमा प्रहरीले पक्रेला, अनुसन्धानको दायरामा ल्याउला भन्ने डर होला नि।
होइन त्यो भन्ने नि आफूले भन्ने नि कहाँ बाटोमा भेट्यो कि होइन। त्यस्तै अब नानीलाई लाने नै नियत हो भने त पुर्याउँदै पुर्याउँदैन, त्यो मान्छेले पुर्याउँदै पुर्याउँदैन, त्यो नानीलाई लाने नि त्यो
तर पक्राउ त पर्छ नि त यदि नेपालभित्रै छ भने।
ल्याउनु त पर्यो, अर्कोमा त आउनु सम्पर्क आएर मैले यस्तो यस्तो होइन, अथवा कसैको कसै मार्फत मलाई यस्तो भयो भन्नुभयो भने मैले यसरी अपहरण गरेँ भन्दा पनि त भयो खुलेर उहाँले होइन।
हस् हस्। बालक हराएको सूचना अथवा बालक हराएको भिडियो चाहिँ तपाईँहरूमा चाहिँ ल्याइरहँदाखेरि यो निर्भीक तामाङ चाहिँ यतिखेर एउटा सामान्य परिवारमा मात्रै नभएर सम्पूर्ण नेपालीहरूको मनमा बस्न सफल भइसकेको छ। किन नाति जस्तै सम्झेर तपाईँले यो नानी हेरिराख्दाखेरि
नराम्रै मान्छेले लगेर लुकाएको हुनुपर्छ कि त बनझाक्रीले लगेको हुनुपर्छ, होइन भने
जस्तै अहिलेको यतिखेर पनि बनझाक्री होला र
खोइ अब त्यो चाहिँ भगवानै जानुन्। अब अरूले भनेको सुनेको हामीले त देखेको छैनौँ।
नराम्रो मान्छेले लगेर राख्नुभएको छ कि भन्नुहुन्छ, र नराम्रो मान्छेले किन लान्छ होला यो नानीलाई?
अब के जान्नु, हामीले त देख्यौँ पनि नानी फोटोमा मात्रै देखेको, हाम्रो त यहाँ तल पर्छ घर, हामी त जान्दैनौँ सर।
सुन्नु चाहिँ भएको थियो आमाहरूले?
सुनेको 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 कति माया लाग्यो, रोएँ पनि म।
अलिकति माथि छिमेकी गाउँ पर्छ, छिमेकी गाउँ पर्छ, अलिक माथि पर्छ।
त्यो बुवा किन्न जाँदा गाईको पैसा बुझाउन गएको थिएँ गुम्बादेखि अलि तल, त्यो नानी हराएको भनेर फोटो हेर्दा रोएँ पनि म।
तपाईँ रुनुभयो है?
आफ्नो नानी र अब यो नानी एउटै हो हाम्रो त, भरिसके भगवान् भेटिदिए हुन्थ्यो।
ए कसैको नराम्रो न्यायद्वारा लुकाएका छन् कि
नराम्रो नियत गरेर लुकाउने मान्छे के भन्न चाहनुहुन्छ तपाईँ?
त्यो जस्तो अपराधी कोही होइन, त्यो जस्तो अपराधी र त्यो जस्तो पापी कोही होइन।
त्यस्तालाई त भेटियो भने कारबाही नै गर्नुपर्छ नि भाइ। त्यो अपराधी हो नि त।
त्यस्तो बालखालाई दिनु पर्दाखेरि ठुलै मान्छेलाई रिसादन गर्नु होइन, त्यस्तो बालखालाई लगेर लुकाएर अरे त्यो गरेर के पाउनु र?
आफ्नो छोरो र यो छोरो एउटै सम्झिनु पर्दैन। त्यस्तालाई भेटियो भने चाहिँ कानुन मुताबिक गर्नुपर्छ आफ्नो नानी हात पारेपछि।
हस् अब हस् बुबा।
यहाँ आमा के को भन्दै हुन्थ्यो आमा?
ए त्यो नानी लगेर लुकाउने जस्तो पापी चाहिँ संसारमा कोही होइन हो।
हो, अनि अहिलेसम्म त लुकाइराखेको भन्छन् त मान्छेले त नि।
खोइ कोन त अब देखिएको छैन, हामीले त देखेको छैनौँ।
हजुर, अनि हजुरआमा
अब त्यस्तै सोचाइले त्यो नानी त्यसो गरेर राख्ने मान्छे चाहिँ माको पापी हो। हाम्रो त घर
बहिनीहरूलाई अलिकति म
भाग्नु भएको?
मलाई लाग्छ यो सञ्जाल किनकि अलिकति किडन्याप गरेको आफ्नै घरदेखि जस्तो मलाई शङ्का लाग्छ। के सञ्जालले धरानदेखि नै भएको जस्तो मलाई लाग्छ यो फैलिएको, यहाँसम्म फैलिनुको कारण चाहिँ किनकि यहाँ हाम्रो ठाउँमा हरेक हामीले जुनसुकै ठाउँदेखि नै पहल गऱ्यौँ खोज्न होइन, वहीँदेखि कुकुर ल्यायो, कुकुरले मान्छेले हामीले खोल्सा खाल्सी सबै खोज्यौँ, पत्ता नलागेपछि उहीँको केही सिक्वासले उहाँको रिसिपीले बा त्यो नानीलाई किडन्याप गरेर बा रिसिपीले उता होइन, रिसिपी बा थियो के थियो उतै गयो होला जस्तो मलाई चाहिँ लाग्छ।
किन धरानदेखि? किन रिसी चाहिँ के थियो र
यो धरानतिरै गयो होला जस्तो
धरानको?
तपाईँको विचारले चाहिँ
होइन, मेरो विचारले चाहिँ त्योभन्दा विकल्प छैन, त्यस्तै मलाई चाहिँ लाग्छ।
भनेपछि धरान
तर फेरि
यो हाम्रो ठाउँमा हाम्रो रङ
भनेको त उहाँको निर्भीकको घर पक्ष हो नि त होइन?
होइन, उहाँहरूको आफन्त केहीमै बा पहिलाको दुश्मनी केही थियो र त्यो षड्यन्त्र भएर पनि जानु सक्छ, विविध कुराहरू हुन्छ होइन। अब त्यो विविध कुराहरूमा एउटा सानो झिझाले डढेलो जान्छ बा सानो झिझा लगभग क्यान्सर पनि सानो घाउदेखि ठुलो क्यान्सर हुन्छ बा सानो घाउ टुटियार केही थियो त्यहाँदेखि बा त्यस्तो भयो किडन्याप भएर लग्यो कि बा उहाँहरूको रेसिपी थियो। तर मलाई लाग्छ पूर्वै फिरे जस्तो ए पश्चिमै फिरे जस्तो चाहिँ मलाई चाहिँ लाग्छ मेरो आत्माले
तर किडन्याप हुँदा त
तपाईँको आत्मालाई चाहिँ त्यसो लाग्छ, तर यतिखेर त अनुसन्धानमै छ नि त होइन?
भने मेरो आत्माले चाहिँ होइन। हामी यहाँ सोचिरहेको छौँ, अझै पनि हामी यहाँ अनुसन्धानमै छौँ, हामी खोजिरहेको छौँ, हाम्रो ठाउँमा हामीले खोजिरहेको छौँ, खोज कार्य हाम्रो जारी छ। अहिले पनि हाम्रो गाउँठाउँमा सबै साथीभाइले सञ्जालमा यस्तो गइरहेको छ, कुकुर पनि ल्याइयो, हामी पनि खोजिरहेको छौँ, बुढापाको सबै लागेर खोजी मिली गरिरहेको छौँ। अहिलेसम्म पत्ता नलागेपछि कसैले बन्जाकी लग्यो भन्छ, कसैले कहाँ मेची कटायो भन्छ। तर मेरो आत्माले भनेको केही कारणले बा उतै केही थियो, मैले भने नि सानो कुरा
होइन, सुन्नु न, अब रिसिभी नै भए पनि केही लेनदेनै भए पनि अब बच्चै किडन्याप गर्नु त राम्रो कुरो होइन नि त।
राम्रो कुरो त होइन, यो कुरो कहिले पनि राम्रो होइन। किडन्याप गरेर के गर्छ र? लगभग हाम्रो यत्रो अहिले माओवादी कार्यकालमा नि दुनियाँभर किडन्याप गर्यो, के गरे के गरे, अन्तिममा त सरकारमै मिलिजुली आउनु पर्यो होइन।
आउनु पर्यो।
अहिले सरकारमा अहिले हाम्रो प्रचण्ड पनि उहाँले के के सङ्घर्ष गरेर पनि अन्तिममा मिलिजुली यहीँ आएको छ। उहाँले किडन्याप गरे पनि एउटा विषय देखाउनु पर्ने हुन्थ्यो होइन, अब त्यो विषय पनि नदेखाएपछि
भनेपछि तपाईँको सिधा सिधा तपाईँलाई लागेको कुरो चाहिँ यो धरान पक्षबाटै नै केही न केही गरेको छ भन्ने लाग्यो
होइन, उहाँको घर पक्षदेखि नै बा केही थियो कि मेरो आत्माले भनेको, मैले कसैले भनेको होइन है, यो चाहिँ मेरो आत्माले बोलेको।
हस्।
तपाईँलाई लागेको कुरो होइन।
हस्।
मलाई लागेको कुरो मैले भने, तपाईँलाई कस्तो लाग्छ? तपाईँहरू पत्रकार।